कन्टिन्यू गर्नु।
अहिले अब त्यो अवस्था चाहिँ विद्यमान छ। अहिले हामीले सरकारलाई चाहिँ नि, किनभने मुलुकको सार्वभौम सत्ताको सम्पन्न सार्वभौम सत्ताको जुन प्रश्न खडा भएको छ, त्यो सार्वभौम सत्तालाई कसरी प्राप्त गर्नेहरू सबै नेपालीहरू एक भएर भन्ने प्रश्न जोडिएका कारणले मैले सरकारले ती ती क्रियाहरू गर्नुपर्दछ भन्ने एउटा विचार अथवा सल्लाह अथवा सुझावहरू व्यक्त गरेँ।
जस्तो डाक्टर साहब, एउटा रोचक विषय त के भयो भने उता हाम्रो भूमिमाथि विदेशीहरूले के अरे बुट बजारिराखेको कुरा छ, यता चाहिँ नेपाली सेना बरु सुकुम्बासी बस्तीहरूमा होइन सामान्य सर्वहारा नेपालीहरूलाई अथवा गरिब जनताहरूलाई त्रसित बनाउने कुरामा चाहिँ नेपाली सेना सक्रिय देखियो। तर भूमि जोगाउने सवालमा उसको एउटा हुन्छ नि स्टेटमेन्ट समेत पनि नेपाली सेनाको जारी गरेको हामीले भेटाएनौँ। यसलाई चाहिँ कसरी लिन राखेको यो निकम्मापन नेपाली सेनाको?
होइन, मैले यसलाई होइन, यसमा के छ भन्नुहुन्छ भने हामीले शब्दले कुनै चिज सम्बोधन गर्दैमा त्यो शब्द मुताबिकको क्रिया गर्छ भन्ने कुरामा जब हामी बुझ्छौँ नि, त्यो भाषिक रूपमा हामी अत्यन्त कमजोर रहेछौँ भन्ने अर्थमा हामीले बुझ्न जरुरी छ। क्रियाले नेपाली सेना सैनिक सङ्गठन हो कि होइन भन्ने गम्भीर प्रश्नहरू खडा भएका छन् र त्यो प्रश्नको उत्तरका सन्दर्भमा सार्वजनिक सञ्चार जगत सचेत, अत्यन्त सचेत छ देखिन्छ। अब अर्को विषय के छ भन्नुहुन्छ भने यसमा पनि धेरै क्रियाहरू छन्। जस्तो मैले दुई चार दिन अहिले भयो, दुई चार दिन पछाडि एउटा नयाँ दृष्टिकोणहरू मेरा के अरे नयाँ के अरे विचारहरू र केही साथीभाइहरूले भनेका कुराहरू पनि सत्य हुन् कि, अर्थात् अहिलेको सैनिक नेतृत्व चाहिँ नेपाली सेना अर्थात् पृथ्वीनारायण शाहको लिगेसी भएको सेनालाई समाप्त गर्ने बाटोतर्फ चाहिँ खडा गरिएका पात्र हुन् कि, त्यस कारणले यिनीहरूले सैनिकभन्दा असैनिक गतिविधि, असैनिकभन्दा अनैतिक गतिविधि, अनैतिक गतिविधिभन्दा गैर कानुनी गतिविधिहरू बढी गरेका छन् भन्ने प्रश्नहरू साथीभाइहरूको बिचमा छलफल हुन्छ। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने अहिले तपाईँको यो चेतना, तपाईँको यो युग, यो शताब्दी, यो समय सबै चिजलाई चाहिँ दृष्टिगत गरेर मैले तपाईँलाई के एउटा अनुरोध गरेँ भन्नुहुन्छ भने अब तपाईँले यो मुलुकमा जसरी नेपाली सेना भनेर सम्बोधित गरिएको संस्था छ, त्यसबाट मुलुकको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता र स्वाधीनता चाहिँ संरक्षण हुन्छ भन्ने कुराको तपाईँ परिकल्पना पनि नगर्नुहोस्, नगर्नुहोस्।
नेपाली सेनाबाट हुँदैन
म तपाईँलाई त्यो सल्लाह दिन्छु। किन दिन्छु भन्नुहुन्छ भने तपाईँले भन्नुभयो नि यसका तथ्यहरू, जस्तो नागरिकलाई धम्क्याउने क्रिया त्यो कुनै पनि संसारको कुनै पनि सेनाले गर्दैन क्या। त्यसलाई अब हो त्यो विषयमा त मैले के भने सम्बन्धितले कुन दफा र कुन धारा अन्तर्गत चाहिँ त्यो विज्ञप्ति आएको हो सम्बन्धितले स्पष्ट पार्लान्, त्यसभन्दा पछाडि म जवाब दिउँला भनेर म बसिराखेको छु क्या।
विज्ञप्ति आयो सेनाको, कसरी लिनु भएको छ तपाईँले?
त्यस कारण मैले तपाईँकै प्रश्नमा केन्द्रित भएर के भने अहिलेको जुन वर्तमान नेपाली सेना भनिएको छ, यो नेपाली सेनाबाट तपाईँले संविधान निर्दिष्ट कर्तव्य पुरा हुन्छ भन्ने कुराको चाहिँ तपाईँ कल्पनै नगर्नुहोस्। किन नगर्नुहोस् भन्नुहुन्छ भने यो सेना भ्रष्टाचारको दलदलमा फसेको छ, जो फसेको छ। यो सेनाको के अरे मुख्यालयको अगाडि पेट्रोल पम्प खडा भएको छ, त्यहाँका प्रमुखहरूको जन्ममिति यकिन छैन, उहाँहरू नागरिक विरुद्धको अपराध गर्नका निमित्त के अरे तपाईँ चाहिँ उद्वेलित हुनुहुन्छ। जस्तो तपाईँको चाहिँ संसार जगतका माथि नागरिकहरूमाथि चाहिँ नि नागरिकको निगरानी गर्छौँ भन्छ, प्रचलित कानुनअनुसार कारवाही गर्छौँ हामी भन्छ भने त्यो सैनिक सङ्गठनले त्यो क्रियाहरू गर्दैन। त्यो गर्ने क्रिया भनेको के हो भने एउटा क्रिमिनल अर्गनाइजेसनले त्यो क्रिया गर्छ। कुनै पनि देशको सेनाले आफ्नो
किनकि अपराध नियन्त्रणका लागि त के अरे प्रहरी छ।
त्यो विषय समय अनुसन्धानका निम्ति प्रहरी सङ्गठन छ, अपराध नियन्त्रण गर्नका निम्ति प्रहरी छ, अनि प्रहरीले अनुसन्धान गर्ने निकाय अहिले पनि एजिटिज छ।
हो।
त्यस कारणले यी क्रियाले गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने संविधानले परिभाषित गरेको र कानुनले निर्दिष्ट गरेको सैनिक सङ्गठन नेपालमा छ कि छैन भन्ने गम्भीर प्रश्न खडा भएको जगमा तपाईँ लिपि लेख र लिम्पियाधुरामा नेपालको सार्वभौम सत्ता त्यो प्रश्न उठेको सङ्गठनबाट के अरे सम्बोधित हुन्छ भन्ने परिकल्पना पनि नगर्नु हो, त्यहाँ थियो।
आज देखिनुपर्ने नेपाली सेना त त्यहाँ थियो।
तर अर्को विषय यसमा के पनि छ भने हामीले कहिलेकाहीँ कुनै विषयको संश्लेषण विश्लेषण गर्दाखेरि पूर्वाग्रही आग्रही भइन्छ कि भन्ने कन्टेक्स्टलाई पनि विचार गर्नु पर्ने देखिन्छ। यसका सन्दर्भमा पहिला विषय के हो भने शासक यो मुलुकमा कस्ता छन्, त्यहाँ सेनालाई परिभाषित सेनालाई चाहिँ खटाउने जिम्मा त सरकारको हो नि।
हो हो।
सरकारले त्यो भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, सक्छ कि सक्दैन। सरकार स्वतन्त्र छ कि कलोवादी छ, सरकार नक्कली छ कि सरकार सक्कली छ, सरकार स्वदेशीबाट निर्मित हो कि विदेशीबाट निर्मित हो, निर्मित हो। सरकारको के अरे सरकारका क्रिया संविधान र कानुनसम्म छन् कि छैन, संविधानले सरकारका क्रियाहरू नेपाली जनताका मनसुवा मुताबिक छन् कि छैन, यी समग्र विषयको चाहिँ विश्लेषण गरेर कन्क्लुजनमा पुग्यो भने के कन्क्लुजन भन्न सकिन्छ भने यो सरकार नेपालीहरूको सरकारै रहेन, यो सरकार नेपालका लागि बन्दै बनेन, बन्दै बनेन, बन्दै बनेन।
अहिलेको सरकार पनि
नबनेका कारणले सेना परिचालनको प्रश्न स्थापित गरेन। बुझ्नुभयो भएन? बुझ्नुभयो? के अरे सिंहदरबार जल्दा रमिते बन्नेलाई पनि तपाईँले सैनिक सङ्गठन भन्नुभयो। के अरे 76 जनाको नरसंहारमा पनि रमिते बन्ने क्रियालाई सेना सैनिक सङ्गठनका रूपमा परिभाषित गर्नुभयो भने तपाईँको अयोग्यता आफै प्रमाणित हुन्छ। र अर्को विषय चाहिँ के छ भने सरकारले तत्काल त्यो चाहिँ के अरे कालापानी लिम्पियाधुरा र लिपुलेखमा चाहिँ यदि के अरे परिस्थितिले चाहिँ के अरे हाम्रो भूमि मिचिएको देखिन्छ भने सेना परिचालन गर्ने अवस्था सरकारले सिर्जना गर्नुपर्दछ, सरकारले निर्णय गरेर पठाउनु पर्दछ।
सरकार प्रमुख बोल्दैनन्, मुखै खुला छैन।
होइन, यता सुन्नु, यहाँ त फेस गर्नुपर्छ नि। संसारका पपेटहरूले गर्ने क्रिया त्यो, बुझ्नुभयो नि। संसार अन्य देशबाट होइन कि देशभन्दा बाहिरबाट परिचालित भएको व्यक्तिहरूको क्यारेक्टर चाहिँ कस्तो हुन्छ भने नागरिकसँग फेस गर्न सक्दैन, संयन्त्रसँग फेस गर्न सक्दैन, विदेशीसँग फेस गर्न सक्दैन, आफ्नो ओपिनियन क्लियरली ओपिनियन दिन सक्दैन। तर पपेटलाई चाहिँ के गरिदिन्छ भने यो हिरोइजम त्यसलाई चाहिँ अत्यन्त ठुलो महान व्यक्तिका रूपमा परिभाषित गर्न बाध्य बनाइन्छ। अहिले परिस्थिति त्यो अनुकूल मिल्दोजुल्दो देखिन्छ, त्यस्तो मिल्दोजुल्दो देखिन्छ।
अहिले त्यही भइरहेको छ।
त्यस कारणले अब यस्ता सन्दर्भमा के हुनुपर्दछ भन्नुहुन्छ भने जनता जागरुक हुनुपर्दछ, जनता चेतनशील हुनुपर्दछ, जनता बुझनशील हुनुपर्दछ, जनता उत्तरदायी हुनुपर्दछ, जिम्मेवार र जवाफदेही हुनुपर्दछ। त्यस कारणले अब अहिले नेपाली जनता अत्यन्त संवेदनशील अवस्थामा छन्। यो सरकार दिशाहीन छ, दृष्टिहीन छ, दिशाहीन छ, दृष्टिहीन छ। क्या तपाईँको चाहिँ यो सरकारको एजेन्डा छैन, यो सरकार च्याट जिपिटीबाट सञ्चालित छ। च्याट जिपिटीले प्र्याग्मेटिक उत्तर दिन सक्दैन। प्र्याग्मेटिक उत्तर नदिएसम्म जनतालाई त्यो विषयको राहत प्राप्त हुन सक्दैन, राहत प्राप्त हुन सक्दैन। राहत प्राप्त नहुने भने परिणाम देखिन सक्दैन। अवस्था त्यो किसिमको छ। त्यस कारणले नागरिकहरू सचेत र जिम्मेवार हुन आवश्यक छ।
जस्तो डाक्टर साहब, सेनाले एउटा विवरण मागिरहेको छ अहिले सुकुम्बासी बस्तीको, होइन? त्यो नितान्त विपद व्यवस्थापनसँग सम्बन्धित छ। जुन विवरण सुकुम्बासी बस्तीको विवरण जसरी मागिरहेको छ, त्यसका लागि प्रत्येक जिल्लामा विपद व्यवस्थापन समितिहरू छन्। गृह मन्त्रालय मातहतमा के अरे केन्द्रीय विपद व्यवस्थापन समिति पनि छ, तर सेना अझ प्रहरी पनि छ, तर सेनाले प्रत्येक पालिकासँग विवरण माग्दैछ।
यो विषय के हो भने अत्यन्त घिनलाग्दो विषय, अत्यन्त लाजमर्दो विषय, अत्यन्तै अनैतिक विषय र अत्यन्तै अयोग्य विषय हो। सेनाले के अरे स्थानीय निकायसँग चाहिँ के अरे तथ्याङ्क माग्ने विषय अत्यन्त घिनलाग्दो विषय पनि हो, अनैतिक विषय हो, अमर्यादित विषय पनि हो। एउटा पहिलो कुरा के बुझ्नुहोस् भने सैनिक सङ्गठन भनेको स्टेट विदिन the state हो, अर्थात् मोस्ट डेमोक्रेटिक कन्ट्रीको अटोक्रेटिक इन्स्टिट्युसनका रूपमा परिभाषा गर्छन् विद्वानहरू। सेनाले स्थानीय निकायलाई पत्राचार गर्ने सेनासँग त्यो हक्दै हुँदैन, अधिकारै हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने सेना राज्यका सबै निकाय क्या नागरिकतर्फ उत्तरदायी हुन्छन्, तर सेना भन्ने यस्तो सङ्गठन हो जो सरकारसँग उत्तरदायी हुन्छ। पोलिटिकल अथोरिटीलाई चाहिँ सेनाले पत्राचार गर्ने हैसियत राख्दैन सरकारदेखि बाहेक। संसदमा पनि पत्राचार गर्ने सक्ने हैसियत राख्दैन। सोध्यो भने जवाब दिन्छ, सोध्यो भने जवाब दिनुपर्छ, तर संसदलाई चाहिँ पत्राचार गर्न सक्दैन। किन सक्दैन भन्नुहुन्छ भने इलेक्टेड जुन निर्वाचित निकायहरू छन् नि, यिनीहरू चाहिँ के अरे नागरिकसँग प्रत्यक्ष सम्बन्ध भएका, के अरे लोकतन्त्रसँग प्रत्यक्ष सम्बन्ध भएका संस्थाहरू, बुझ्यो, एउटा विषय। अर्को विषय, सेनाले कुनै ठाउँमा पत्राचार गर्यो भने कुन मार्फत गर्छ भन्ने कुराका सन्दर्भमा सुरक्षासँग संवेदनशील भएको कारणले स्थानीय प्रशासनसँग पत्राचार गर्न सक्छ, प्रमुख जिल्ला अधिकारीलाई यो विषयको पत्राचार गर्न सक्छ, एउटा विषय। अर्को विषय, यदि सेनालाई चाहिँ त्यो तथ्याङ्क के अरे चाहिएको हो भने त्यो तथ्याङ्क चाहिँ रक्षा मन्त्रालय मार्फत स्थानीय विकास मन्त्रालयबाट चाहिँ मगाएर लिन सक्ने अवस्था, त्यो किसिमको अवस्था हो। त्यस कारणले संविधान र सैनिक ऐनमा के विषय उल्लेख गरिएन भन्नुहुन्छ भने सेनाले पत्राचार गर्ने विषयका बारेमा उल्लेख गरिएन। त्यो विषय बुझ्न नसक्ने विषय चाहिँ त्यो अयोग्यताको विषय, निर्बलताको विषय, असक्षमताको विषय, र बेकाबिलताको विषय र कस्तो हो भन्नुहुन्छ भने आफूले आफैलाई नङ्ग्याएर आफ्नो के अरे तपाईँको लाजगाज घिन वा केही नमान्ने विषयसँग सम्बन्धित विषय हो त्यो विषय। र अर्को विषय के छ भन्नुहुन्छ भने सेनाभित्र आफ्नै के अरे इन्टेलिजेन्स भन्ने छ। जब सेनाको के अरे प्रधान सेनापतिलाई पनि सेना भनेको के हो भन्ने विषय जानकारी छैन भने तपाईँ प्रश्न के सोध्नुहुन्छ भने पत्राचारबाट यो विषय के हो भन्नु। सेनालाई अहिलेको प्रधान सेनापतिलाई त्यो पत्रकार होमा अहिलेको प्रधान सेनापतिको के अरे मूल्याङ्कन गरिदियो भने उहाँ सैनिक भन्न उहाँलाई चाहिँ के अरे तपाईँ हामीलाई नैतिकताले दिँदैन, कानुनले पनि दिँदैन, कानुनले पनि दिँदैन, नैतिकताले पनि दिँदैन, हाम्रो योग्यताले पनि त्यो स्वीकार गर्दैन।
सैनिक भन्न लायक हुनुहुन्न अहिलेको सेनापति? उहाँमाथि त अहिले विदेशी दलालदेखि देशद्रोहदेखि के अरे कारवाही हुनुपर्ने मागहरू उठिरहेका छन् नि।
किन उहाँका विषयमा तपाईँले उठेका प्रश्न आम नागरिकका प्रश्न हुन्, तर मेरो विपत्ति छैन।
हो।
तर मेरो विपत्ति के छ भन्नुहुन्छ भने उहाँले तिन चारवटा विषयहरू फन्डामेन्टल्ली गल्ती गर्नु के अरे कसुर गर्नुभएको छ। एउटा विषय नागरिकले धम्क्याउने विषय मानवाधिकारको गम्भीर उल्लङ्घनको प्रश्न हो, त्यो राष्ट्रिय मानवाधिकारको ध्यान आकृष्ट होस्। यदि राष्ट्रिय मानवाधिकार आयोग संविधानबाट निर्दिष्ट संवैधानिक आयोग हो भने त्यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगले आफैले त्यसमा प्रश्न खडा गरेर छानबिन गर्नु पर्दछ भन्ने एउटा विषय हो, एउटा विषय। र अन्तर्राष्ट्रिय जगतले पनि हामीले यहाँ पुलचोकमा चाहिँ अफिस राख्न दिएर संयुक्त राष्ट्रसङ्घको बिल्डिङ बनाउनका निमित्त र कुनै विदेशी आएर त्यहाँ जागिर खानका निमित्त संयुक्त राष्ट्रसङ्घको चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ स्थायी प्रतिनिधिको कार्यालय खोलेको होइन। त्यो आयोगले पनि के बुझोस् भने अहिले नेपाली नागरिकहरूको मानवाधिकारको अवस्था त्यो पत्र अनुसार कस्तो अवस्थामा छ भन्ने कुरा सम्बन्धित ठाउँमा चाहिँ रिकमेन्डेसन गरोस् भन्ने विषय, दुईवटा विषय। र तेस्रो विषय, अर्को विषय के छ भने अहिलेको प्रधान सेनापतिको हकमा चाहिँ उहाँको जन्ममिति यकिन नभएको विषय छ। सैनिक सङ्गठन भनेको जन्ममितिको आधारमा नियुक्ति हुने र जन्ममितिकै आधारमा अवकाश प्राप्त गर्ने सङ्गठन हो। त्यस कारणले अहिलेको प्रधान सेनापतिलाई चाहिँ तत्काल प्रहरीले उहाँको जन्ममिति यकिन गर्ने सन्दर्भमा के अरे उहाँलाई चाहिँ पक्राउ गरेर अनुसन्धानको प्रक्रियातिर लैजानु पर्दछ भन्ने म कानुनको विद्यार्थी हुनुको होइन।
अहिलेको सेनापतिलाई पक्राउ गर्नुपर्ने?
जन्ममिति यकिन नभएपछि पक्राउ गर्नु परेन।
सेनापतिलाई नै प्रहरीले गर्न सक्छ पक्राउ?
कसलाई तपाईँले गर्न के अरे नागरिकलाई पक्राउ गर्न सक्ने हाम्रो संविधानले राइट टु इक्वालिटी दिएको छ, इक्वल प्रोटेक्सन अफ ल पनि छ, बुझ्नुभयो नि?
बहालवाला सेनापतिलाई सक्छ? हो हो हो।
Equality before the law, equal protection of the law, बुझ्नुभयो नि? त्यस कारण दुईवटा कन्टेक्स्टबाट चाहे जुन पदमा बसोस् यसले अपराध गरेको छ भने दण्डित हुनुपर्छ। एउटा अर्को विषय, अर्को विषयहरू धेरै विषयहरू के बाँकी छन् भने जस्तो प्रभुराम शर्माले गरेका अपराधहरू धेरै छन्,
तपाईँले प्रभुराम शर्माको धेरैचोटि कुरा विषय जोडिराख्नुहुन्छ, के हो भन्नुहोस् त खास उहाँले गरेको अपराध त्यस्तो के हो?
होइन हो हो होइन, खास कारण के हो होइन उहाँ होइन यसो मैले यो विषय के हो भन्नुहुन्छ भने यो विषय के हो भने प्रभुराम शर्मा हुने बेला सम्भव मात्र नेपाली सेना नामले भए पनि परिभाषित गर्न लायक थियो क्या, बुझ्नुभयो भएन?
तपाईँले सधैँ कोट्याउनुहुन्छ उहाँको विषय।
मैले किन त्यो भनिराखेको छु भन्नुहुन्छ भने प्रभुराम शर्मा हुनुभन्दा अगाडि यदि नेपाली सेना थियो भने नामले मात्र भए पनि परिभाषित गर्न लायक थियो र प्रभुराम शर्माले नेपाली सेनालाई यो गतिमा पुर्याइदियो कि जस्तो तपाईँलाई मैले बारम्बार भन्ने गर्छु नि, हेलिकप्टर खै त, होल्डिङ सेन्टर खै त, सिपाहीको रगत पसिनाको 9 अरब खै त, अहिले अस्पतालको अवस्था त्यस्तो छ, सिपाहीका छोराछोरीहरू पढ्न नपाउने अवस्था सिर्जना भएको छ। त्यसमा के अरे त्यो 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 पदमा बसेको मान्छे जवाबदेही जिम्मेवार उत्तरदायी हुने कि नहुने, आफ्ना सिपाहीहरूप्रति जवाबदेही हुने कि नहुने, जिम्मेवार हुने कि नहुने, आफू चाहिँ कल्याणकारीका कोषबाट चाहिँ नि के अरे दरबार सिंहदरबारको दरबारभन्दा ठुलो घर बनाएर महल बनाएर बस्थे, अनि सिपाही चाहिँ के अरे श्रीमतीको गुन्यु किन्न नसकेर आत्महत्या गर्नुपर्ने अवस्था सिर्जना हुने कि नहुने, अनि सिपाहीको रगत पसिना र क्या आँसुबाट चाहिँ के अरे सिपाहीहरू संयुक्त राष्ट्रसङ्घको मिसनमा जाने, वीरगति प्राप्त गर्ने, त्योबाट प्राप्त गरेको पैसाको ब्याजबाट चाहिँ क्या त्योबाट प्राप्त गरेको पैसाको चाहिँ कल्याणकारी कोषबाट उसले दोहन गर्ने, अनि विभिन्न बैङ्कहरूमा कल्याणकारीको रकम विभिन्न बैङ्कहरूमा राखिसकेपछि त्यो बैङ्कबाट त्यो बैङ्कका बोर्डका सदस्य सरह भएर पैसा लिन पाइन्छ। कल्याणकारीका कोषबाट चाहिँ तपाईँको चाहिँ के अरे राज्यको जमिनमा त्रिचन्द अस्पताल त्यो चाहिँ के अरे तपाईँको चाहिँ यहाँ न्यु रोडको गेटमा त्यो राखिसकेपछि त्यसबाट चाहिँ के अरे त्यसलाई त्यो त्रिचन्द सैनिकका निमित्त बनेको त्रिचन्द अस्पताललाई चाहिँ बोलाएर के अरे सपिङ सेन्टर बनाएर त्यसको भाडा लिएर खान पाइन्छ।
पाइँदैन,
पेट्रोल पम्प जङ्गी अड्डाको मुख्यालयभित्रपट्टि के अरे गेटमा चाहिँ पेट्रोल पम्प खडा गरेर त्यो पेट्रोल पम्पबाट आएको पैसा चाहिँ के अरे आफूले खान पाइन्छ।
पाइँदैन
तर त्यो पेट्रोल पम्प कस्तो भन्नुहुन्छ भने विश्वको उदाहरणीय पेट्रोल पम्प हो त्यो। फेरि कुनै पनि जङ्गी अड्डाका आर्मी सैनिक मुख्यालयका अगाडिपट्टि त्यो प्रकृतिको पेट्रोल पम्प युद्धका दृष्टिकोणले उपयुक्त हुँदैन। विश्व कुनै पनि संसारको कुनै पनि देशमा सैनिक ब्यारकहरूको अगाडिपट्टि त्यो प्रकृतिको चाहिँ के अरे तपाईँको चाहिँ पेट्रोल पम्पहरू खडा गरिँदैन।
युद्धका दृष्टिकोण।
सेनाको काम व्यवसाय गर्ने हो?
होइन,
अनि मैले किन
कतिपयले नेपाली सेना त ठेकापट्टा गर्ने पो हो भन्छन् नि,
होइन हो त्यो प्रश्न जीवित छ। त्यो ठेक्कापट्टा गर्ने भएकै, यता सुन्नुहोस्, त्यो ठेक्कापट्टा गर्ने भएकै कारणले प्रधान सेनापतिलाई नगरपालिकाले पत्राचार गरे।
ठेकेदार जस्तो भयो नेपाली सेना चाहिँ भन्छ।
अनि सरकार छ यहाँ। अनि हुन्छ के भन्नुहुन्छ भने यो तथ्य, यो विषय के हो भन्नुहुन्छ भने नागरिकहरूले यति प्रश्न किन उठाए भन्ने प्रश्नको उत्तर पनि छ फेरि। यसको उत्तर के छ भन्नुहुन्छ भने रक्षा मन्त्री कस्ता भए? पूर्णबहादुर खड्काहरू जस्ता भए। के अरे रक्षा मन्त्री कस्ता भए? विजय कुमार गच्छेदार जस्ता। रक्षा मन्त्री कस्ता भए? त्यो मानवीय राई जस्तो मान्छेहरू भए, जसले के गर्यो भन्नुहुन्छ भने सेनामाथि एक्जिक्युटिभ कन्ट्रोल नै राख्न सकेन, नियन्त्रण गर्न सकेन। पार्लियामेन्टको चाहिँ के अरे तपाईँको चाहिँ राज्य व्यवस्था समितिमा कस्ता सभापति भए? के अरे एउटा सार्वजनिक रूपमा घडी चोरेको मान्छे त्यो समितिको सभापतिका रूपमा स्थापित हो, खतिवडा जस्ता मान्छे।
रामहरि खतिवडा जस्तो।
अनि उनीहरूले पार्लियामेन्ट्री ओभरसाइट गर्न, सेनामाथि पार्लियामेन्ट्री ओभरसाइट गर्न सकेन। त्यसपछि अर्को के भयो? के अरे सेनाका मुद्दा परेपछि 30-40 चोटि अदालत आफैले हटाइदिने, के अरे सर्वोच्च अदालत त्यो किसिमको भयो। अनि त्यो मात्रै भएन, त्यो हटाउने विषय मात्रै रहेन। अर्को विषय के भयो भन्नुहुन्छ भने सेनाका कुनै मान्छेलाई चाहिँ आदेश गरिदिए बापत हेलिकप्टर चढ्न पाइने भयो, न्यायाधीशहरू त्यस्ता भए, हेलिकप्टर चढ्न पाइने भयो। अर्को विषय के भयो भने एउटा आदेश गरिदियो भने आफ्नो नक्कली सालालाई चाहिँ के अरे त्रिभुवन आर्मी क्लबतिर चाहिँ करारमा जागिर खुवाउनु पाइने भयो, बुझ्नु भएन? एक बोतल रक्सी पाइने भयो, एक बोतल रक्सी पाइने भयो। त्यो गरेपछि जुडिसियल स्क्रुटिनी पनि सेनामाथि हुन सकेन। अहिले नागरिकहरूले के गर्यो भने यिन तिनटै विषय, पार्लियामेन्ट्री ओभरसाइट पनि हुन सकेन, एक्जिक्युटिभ कन्ट्रोल पनि हुन सकेन र जुडिसियल स्क्रुटिनी पनि हुन नसक्दाखेरि परिणाम के हुन्छ भन्नुहुन्छ भने परिणाम चाहिँ जनताले अब यसको सम्परीक्षण गर्छ।
डाक्टर साहब, जसरी अहिले सेनामाथि चौतर्फी प्रश्न उठिरहँदा चाहिँ नेपाली सेना राजनीति गर्न खोजे जस्तो देखिन्छ अथवा उनले अघोषित रूपमा सैनिक शासन जस्तो देखियो भनेर पनि टिप्पणी गर्न थाले मान्छेले अघोषित रूपमा
होइन, तपाईँले अघि आफै प्रश्न एउटा सेना त व्यापार गर्न लाग्यो भन्नुभयो नि, व्यापारीले राजनीति गर्दैन क्या, व्यापारीले दलाल गर्छ, दलाली गर्न।
दलाली गर्न थाले। त्यसो
त्यसलाई त्यो ढङ्गबाट बुझ्नु, व्यापारीले नाफा प्राप्त गर्नका निमित्त ग्राहकसँग चाहिँ दलाल गर्छ, दलाली गर्छ अथवा बार्गेनिङ गर्छ, अलिक सभ्य शब्द हो, बार्गेनिङ गर्छ। अहिले नेपाली सेनाले बार्गेनिङ गरेको विषय के हो भने हाम्रो अपराधहरूको संरक्षण गरिदेऊ है।
कतिपयले हाम्रो इन्ट्रेस्ट भन्दा पनि विदेशीको इन्ट्रेस्ट अनुसार नेपाली सेनाले कदम चाल्छ भने
होइन, त्यो त नागरिकहरूले उठाएका प्रश्नमा सम्बन्धितले जवाब दिने प्रश्न एउटा भयो, तर जवाब आउँछ जस्तो मलाई लाग्दैन। किन त्यो अयोग्यताबाट, त्यो अनैतिकताबाट, त्यो अपराधिकताबाट जवाब नागरिकले प्राप्त गर्छन् भन्ने मलाई लाग्दैन। तर मेरो विषय के हो भने राजनीति गर्नका लागि त चेतना चाहिएन।
तपाईँले यसरी आरोप लगाइराख्नु भएको छ होइन, सुन्नुहोस् न, तर अस्ति विज्ञप्ति आएको छ सेनाको, हामी निगरानी गरिराखेका छौँ भनिराख्नु भएको छ सेनाले।
होइन, म तपाईँलाई भने कुन दफा त्यो निगरानी होइन, यता सुन्नुहोस् मानिस, यता सुन्नुहोस्, मैले तपाईँलाई एक दुईवटा कुरा भने, तपाईँ हामीले पढेको मानव इतिहास कस्तो छ थाहा छ तपाईँलाई?
तपाईँलाई पनि कारबाहीको दायरामा ल्याउन सक्ला सेनाले, निर्देशन दिन सक्छ
ब्रिटिस साम्राज्यवादसँग नाङ्गै लुगा लगाएर महात्मा गान्धीले लडे होइन?
हो।
हामी लडाइँ लड्न नाङ्गै लुगा लगाएर नाङ्गै बसेर क्यारे एउटा धोतीका भरमा लडाइँ लड्न सक्ने हिक्मत भएको नागरिकको चाहिँ जीवनी पढेर चाहिँ यो विषय बोलिराखेको छ। त्यो त कच्चा नठान्नुहोस्, बुझ्नुभयो कि भएन? 28 वर्ष जेल बसेर रङ्गभेदलाई अन्त्य गरेका
होइन, हाम्रो भरम फैलाइयो भनेको छ क्या सेनाले।
नेसनल मण्डेलाको जीवनी पढेर यी विषयहरू पढेर त्यसो भए अरू केही नगर, अरू केही पनि नगर, भरम फैलायो ठिक छ, भरम फैलायो ठिक छ, नागरिकता सेवा प्रवेशको नागरिकता फेरसुङको सार्वजनिक सञ्जालमा हालेर देखाइदियो,
भरम फैलाउने सञ्चार माध्यमलाई पनि कारवाही गर्ने, व्यक्तिलाई पनि कारवाही गर्ने। सेना प्रमुखलाई तपाईँको चुनौती हो।
चुनौती हो। त्यो मात्र होइन, हेलिकप्टर यहाँ छ भनेर देखाइदिउँ, होल्डिङ सेन्टर 2 अरब 16 लाखमा बनेका होल्डिङ सेन्टर यहीँ हुन् भनेर देखाइदिउँ। मैले कतिजना अपराधीको संरक्षण गरेको छु भनेर राजकुमार रञ्जितकारको चाहिँ के अरे फैसला लगाएर के फैसला बमोजिम कारवाही गरेर देखाउनु न। हिक्मत छ? भरम हो त्यो, भरम हो त्यो। कल्याणकारीको महालेखा प्रतिवेदन, महालेखाको प्रतिवेदनको 9 अरब कल्याणकारीको रकमको चाहिँ के अरे हिसाब किताब छैन, त्यसको पुष्टि गरेर देखाउनु। किन हिसाब किताब राख्न सकिएन? भ्रम हुन्छ। आँखामा आँखा जुझाएर छलफल गरौँ।
भनेको गलत छु भने म के अरे कारवाही भोग्न तयार छु,
म दण्डित हुन तयार छु, म मात्र होइन, आम नेपाली नागरिक दण्डित हुन तयार छ। हिक्मत छ, साहस छ, हुनुपर्दछ।
होइन भने कि त सेनापतिलाई कारवाही हुनु पर्यो।
तपाईँ यसको प्रमाण पेश गर्न सक्नुहुन्छ डाक्टर साहब?
त्यस कारण कसले मैले प्रमाण पेश गर्ने हो? अख्तियार त्यो महालेखाको प्रतिवेदन हेर्नुहोस् न तपाईँले, मैले प्रमाण पेश गर्ने हो र महालेखाको प्रतिवेदन प्रकाशित भएको छ, अहिले हेर्नुहोस् न तपाईँ गएर।
अनि यो आरोपको फेस गर्न तयार हुनुहुन्छ?
अनि तपाईँले चाहिँ के अरे सार्वजनिक के अरे तपाईँको चाहिँ सार्वजनिक सञ्चार जगतले स्थापित गरेको कुरा हो। अनि जुत्ता फ्याक्ट्री के हो? प्रधान सेनापति जवाब दिन सक्छन्? हिजो त नेपालमा सैनिकहरूका निमित्त जुत्ता फ्याक्ट्री चाहियो भनेर कल्याणकारीको कोषबाट चाहिँ जुत्ता फ्याक्ट्री खोलिएको, कसका निमित्त? त्यो जुत्ताको लागि चाहिँ कसलाई ठेक्का दिनका निमित्त चाहिँ के अरे त्यो फ्याक्ट्री बन्द गरियो भन्ने कुराको सार्वजनिक प्रश्न खडा भएका छन्। जवाब दिन सकिन्छ?
सक्नुहुन्न।
हामी मानिस हौँ, हामी 21औँ शताब्दीको उत्तरार्धमा छौँ। 21औँ शताब्दी भनेको विधिको शासनको सर्वोच्चतालाई स्वीकार गर्छ, सम्मान गर्छ, नागरिकका मानवाधिकार र नागरिक सर्वोच्चतालाई स्थापित गर्छ। अहिले पनि रत्नप्रकाश थापाको जन्ममिति सार्वजनिक हुन सक्छ? परशुराम शर्माको जन्ममिति सार्वजनिक गर्न सक्छ? कसैले सक्छ? सेवा प्रवेश गरेको नागरिकता सार्वजनिक गर्न सक्छ?
भनेपछि डाक्टर साहब कसले चलाइराखेको छ भन्नु त नेपाली सेना?
हो, प्रश्न के हो भन्नुहुन्छ भने प्रश्न म त्यो भन्दिनँ, होइन, कसको इन्ट्रेस्टमा भने अयोग्यताले सञ्चालित हुँदैन सेना, अयोग्यताले सञ्चालित हुँदैन सेना, अनैतिकताले सञ्चालित हुँदैन सेना, अपराधिकताले सञ्चालित हुँदैन।
कसले चलाउँदैछ? कसको इन्ट्रेस्टमा चल्दैछ?
हरेक नागरिकको नैसर्गिक अधिकार छ, कसैले गरेको अपराधिकता, अनैतिकता के अरे अनैतिकता मुताबिक दण्डित हुनुपर्दछ।
जान्न पाउनुपर्छ।
जान्ने होइन, जान्नेर मात्रै अब भएन। अब अझ अर्को विषय के जीवित छ भन्नुहुन्छ भने यहाँ अहिले केही फाइदा लिन सकिन्छ। जस्तो उदाहरणका रूपमा राष्ट्रिय मानवाधिकार आयोगले गत भाद्र 23 र 24 गतेको घटनाका विषयमा के अरे प्रतिवेदन तयार गरेको छ। त्यहाँका आयोगका अध्यक्ष र केही सदस्यहरू चाहिँ दबाब र प्रभावमा परेर त्यो आयोगको प्रतिवेदन सार्वजनिक नगरेको अवस्था छ,
गर्न सक्नु भएको छैन।
गर्न सक्नु भएको छैन। तर त्यहाँको एकजना अत्यन्त निडर, जसका वंशजले यो मुलुकका निमित्त रगत पसिना र आँसु र प्राणको आहुति दिएका छन्, त्यो संजोगले त्यो व्यक्ति पनि त्यहाँ हुनुहुन्छ, बुझ्नुभयो नि। उहाँले के भन्नुभयो भने आयोगले प्रतिवेदन सार्वजनिक गरेन भने म गर्छु भनेर साहस गर्नु लिली थापा।
लीला थापा, लिली थापा,
त्यस्ता महान मान्छेहरू पनि यो मुलुकमा छन्।
उहाँले सक्नुहुन्छ होला त डाक्टर साहब?
कसले?
उहाँले सार्वजनिक गर्नुहुन्छ?
उहाँले बोलिसक्नुभयो, उहाँले कुलिङ पिरियड दिनुभयो होला अरूलाई अलिकति चाहिँ नि के अरे सोच विचार गर्ने समय, उहाँले गर्नु भएन म गर्छु भनेर भन्नुभएको छ। त्यस्ता पनि मान्छेहरू यो मुलुकमा छन्। त्यस कारणले यो अब चाहिँ के अरे मैले तपाईँलाई थर्काएर, तपाईँले मलाई धम्काएर, अर्काले कसैले धम्काएर, त्यो अन्तर्राष्ट्रिय जगतले पनि हेरेको छ।
त्यो प्रतिवेदनमा त अहिलेका प्रधानमन्त्रीदेखि लिएर सरकार सम्बद्ध दलका सभापतिदेखि
होइन, अनुमानको विषयमा कुरा नगरौँ। अहिले तपाईँले पनि अनुमान हो, मिडियामा त्यो विषय तपाईँले बोलेको विषय आयो, तर त्यो विषयमा तपाईँ हामी जतिको मान्छे तपाईँ गरौँला, त्यो विषय व्यापकै गरौँला, थोरै मात्रै ल्याउँला
आइरहेको छ। त्यो प्रतिवेदन पढिसकेपछि छलफल गरौँ। जस्तो डाक्टर साहब, के अरे अहिले अध्यादेशको विषयलाई लिएर चर्चा अहिले पनि चलिरहेको नै छ। राष्ट्रपतिले केही अध्यादेशहरू जारी गरिसक्नुभयो, एउटा चाहिँ प्रमाणीकरण गर्न जारी गर्न उहाँले रोकिराख्नु भएको छ, होल्ड गरिराख्नु भएको छ। यो अध्यादेशको विषयमा भइरहेको विवादलाई तपाईँले समग्रमा कसरी लिनुभयो?
होइन। यो असंवैधानिक हो, अलोकतान्त्रिक हो, निरङ्कुश हो, निरङ्कुश, असंवैधानिक, अलोकतान्त्रिक हो।
असंवैधानिक, निरङ्कुश, असंवैधानिक, अलोकतान्त्रिक।
हामी संसदीय व्यवस्था
तर राजसभा सभापतिले हामीलाई संविधानले दिएको अधिकार हो भने
होइन, उहाँले बिचरा बुझ्नुहुन्न उहाँ, होइन, उहाँको विषयमा त्यति चर्चा गर्नु हुँदैन।
पहिला उहाँले विरोध गर्नुहुन्थ्यो, नगर्ने
त्यो लेभल प्रतिवादीको पनि चर्चा गर्नुहुन्छ तपाईँ,
अहिले पनि
अनि प्रतिवादी होइन त सहकारी ठगीको मुद्दाको, अनि तपाईँ प्रतिवादी बन्नु भएको छ अहिलेसम्म,
हो, तर प्रतिवादी भएर पार्टीको सभापति हुनुहुन्छ,
त उहाँहरूको विषय छोडिदिनुहोस्।
सुशासनको नारा भन्काइराख्नु भएको छ,
इतिहासमा एक दिन इतिहासमा के पढाउँला भने फलानु मुद्दाको प्रतिवादी फलानु पार्टीको सभापति थियो भनेर भन्ने हामीले बुझाउँला, पढाउँला, त्यो पढाउँला।
सभापति थियो।
अहिले भोगिराखेका छन् र हामीले दिने जेनेरेसनलाई दिने के अरे तपाईँलाई चाहिँ सन्देश पनि त्यो रहला र जेनेरेसनले त्यो विषयको मूल्याङ्कन गर्ला, त्यो विषय फरक विषय हो।
सन्देश
विषय के हो भन्नुहुन्छ भने यो हामी संसदीय व्यवस्था हो, संसदीय सर्वोच्चता भएको व्यवस्था हो। जनताको
राष्ट्रपतिले बोलाएको संसद अधिवेशन स्थगित गरेर अध्यादेश मार्फत सरकार चलाउने हो।
स्थगित गरेर अध्यादेशबाट शासन चलाउनु
40वटा अध्यादेश तयार छन् रे।
होइन, त्यो यता सुन्नुहोस्। यसमा मैले प्रष्ट ओपिनियन के भनेको छु भने दुईवटा विषय चाहिँ आवश्यक हुन्छ अध्यादेशका निमित्त। अनि अहिले हाम्रो राज्य संयन्त्र पेटगासे छ।
पेडगासे
अहिलेको राज्य संयन्त्र चाहिँ चाहे तपाईँ अदालत भन्नुहोस्, चाहे चाहिँ के अरे सेना भन्नुहोस्, चाहे प्रहरी भन्नुहोस्, चाहे कर्मचारी, यो पेटगासे छ।
सबै खाने होइन,
उनीहरू सबैका निमित्त यो पेट चाहिँ एकदम भुँडी कसरी भर्ने।
जसरी हुन्छ भुँडी मोटाउने।
त्यस कारणले त कसै कसैको भुँडी सुमोको खेलाडीको जस्तो छ, सुमोको अझ फेरि अझ तपाईँले भन्नुभयो भने कम्युनिस्टको भुँडी झन् अझ बढी छ, दुईवटा हात मिलाउँदा भुँडी ठोकिन्छ। के छ भन्नुहुन्छ भने मैले तिनवटा विषय भने, यो अलोकतान्त्रिक छ, यो निरङ्कुश छ, यो तानाशाही छ, यो के अरे संविधान र कानुनका रूपबाट असंवैधानिक र गैरकानुनी छ। के हो विषय भन्नुहुन्छ भने, के हो विषय भन्नुहुन्छ भने संसदीय सर्वोच्चतालाई नामेट गरेर अध्यादेश जुन ल्याएर चाहिँ शासन सञ्चालन गर्ने विषय के हुन्छ भने त्यो लोकतान्त्रिक संविधानको रूपबाट असंवैधानिक हुन्छ। हेर्नुहोस् है, अब यहाँ त चर्चा कस्तो गर्नु, तपाईँ हामीले यो विषय पनि चर्चा गऱ्यौँ भने तपाईँ हाम्रो पनि बदनाम हुन्छ। जस्तो महान्यायाधिवक्ताको विषयमा चाहिँ उहाँले नियुक्ति गर्नुभयो, महान्यायाधिवक्ताको त्यो रिटमा चाहिँ नि महान्यायाधिवक्ताका विरुद्धमा दिएको रिट निवेदनमा के लेखिएको छ भने उहाँको अयोग्यताको यति ठुलो अपमान छ क्या। म त्यो रिट निवेदन लिएर महान्यायाधिवक्ता चाहिँ सर्वोच्च अदालतमा कसरी बहस भइरहेको राज्यको तर्फबाट जानुहुन्छ, मलाई अचम्मको उदेक लागेको छ। तर त्यसमा उहाँलाई लाज घिन पश्चाताप भन्ने छैन। त्यो स्तरबाट गरिने क्रियाको चर्चा परिचर्चा गर्दा केही सान्दर्भिकता रहला। म कहिलेकाहीँ आफैले प्रश्न गर्छु क्या त्यो विषय। त्यस कारणले के हो भने अध्यादेशबाट शासन सञ्चालन गर्ने विषय लोकतान्त्रिक शासन पद्धतिमा असंवैधानिक हो, गैरकानुनी हो। बरु के गर्न सकिन्छ भने तत्काल आवश्यक छ भने त्यो प्रक्रियालाई छुट्याउन सकिन्छ। त्यो नियमावलीमा त्यो प्रावधानहरू छन् त्यो प्रावधानहरू नियमावली संसदले आफै आफ्नो नियमावली आफै संशोधन गर्ने हैसियत राख्दछ, त्यसमा त्यो विषय छलफल गर्न सकिन्छ। दुई तिहाईको नजिक छ, विधेयक प्रस्तुत गर्न सक्दैन। अझ त तपाईँलाई अझ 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 सत्य विषय भनौँ, अहिले संसदमा भएका मान्य सदस्यहरूलाई संसदको काम के हो र संसदको काम के हो र एउटा अंशबन्डा अथवा लोग्ने स्वास्नीको विषयमा एउटा मसौदा गर्नुभयो भने एउटा वाक्य लेख्नुभयो भने ल म जुनसुकै तरिकाले पनि दण्डित हुन तयार छु।
कर्तव्य के हो? लेख्न सक्दैन।
त्यो योग्यता नै छैन क्या।
च्याट जिपिटीलाई हेर्छन् भन्नुहुन्छ तपाईँ होइन?
हो, त्यो च्याट जिपिटीमा आयो भने आउँछ फरर, त्यही बोलिदिने हो।
कतिपयले त्यो संसदमा समस्या राख्दा पनि च्याट जिपिटीबाट लेख्दा रहेछ।
त्यो सारेर त्यो सारेर अहिले त्यो तपाईँले मोबाइल हेरेर पढेको देख्नु भएको छैन? एउटा सांसदले के अरे संसदमा बोल्दाखेरि मोबाइल हेरेर पढ्नुपर्छ? आज कुन शताब्दीमा भन्नुहुन्छ? 21औँ शताब्दीमा। अनि त्योभन्दा ठुलो लाज, त्योभन्दा अनैतिकता, अयोग्यता के हुनसक्छ?
लाज।
त्यस कारणले ती विषयहरू हाल्छन् साथीहरूले।
प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन पनि गर्नु भएन, उहाँले जवाबबाट उहाँ बाहिरको देखिन्छ।
मैले अघि तपाईँलाई भनिनँ, जसले क्याकिस्टोक्रेटिक गभर्मेन्टका के अरे म्यासेन्जरहरू जनतालाई फेस गर्न सक्दैनन् क्या। हेलोस्टिकहरू, फन्डाबाजीहरू, फन्डाबाजहरू विभिन्न प्रविधिबाट फन्डा निकाल्न सक्छ तर फेस गर्न सक्दैन।
जस्तो अन्तमा डाक्टर साहब, अन्तमा जस्तो हामी आफै पनि भू राजनीतिको चपेटोमा हुन्छौँ नेपाल होइन, पृथ्वीनारायण शाहले नै भन्नुभएको थियो हामी दुई ढुङ्गा बिचको टरुल हौँ, उहाँले नै भन्नुभएको थियो।
बुझ्नु भएन?
त्योभन्दा पछाडिका हरेक सरकारहरू अथवा सरकार बन्ने कुरा या गिराउने कुरादेखि लिएर जहाँ पनि हाम्रो इन्ट्रेस्टभन्दा पनि विदेशीको इन्ट्रेस्ट अझ बढी हुन्छ, अझ उनीहरूको इन्ट्रेस्ट बढी लाग्छ यहाँ सरकार बन्ने कुरा संविधानसम्म पनि होइन। त्यो हुँदै गर्दा अहिले प्रधानमन्त्री बनिसके पछाडि उहाँले जसरी केही विदेशी राजदूतहरू होस् या प्रतिनिधिहरू, अमेरिकाका दुईवटा प्रतिनिधि आउनुभयो, एउटा त अमेरिकी राष्ट्रपतिका विश्वासपात्र नै आउनुभएको थियो होइन, सर्जी कुवर,
होइन, त्यो चर्चा चाहिँ त्यस्तो छ।
एकजना त्योभन्दा अगाडि अर्का विदेश मन्त्री पनि आएर फर्किनु भयो, तर बालेन शाहले उहाँलाई भेट्न समेत मान्नु भएन भन्ने प्रसङ्ग पनि
होइन, मैले अघि तपाईँलाई हेलोस्टिकहरू फन्डाबाजी हुन्छन् क्या, फन्डाबाजी।
यसले के सङ्कट निम्त्याउँछ भन्नु त?
म भन्छु, म तपाईँले त्यो प्रश्न होइन, तपाईँले अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो।
छिमेकीसँगको सम्बन्ध समधुर हुन्छ यसले?
यसको छोटो म उत्तर के दिन्छु भन्नुहुन्छ भने, छोटो उत्तर चाहिँ के छ यसको भने, क्याकिस्टोक्रेटिक र हेलोस्टिकहरू र औराफालियाहरू फेस गर्न सक्दैन। बुझ्नुभयो भएन? एजेन्डा सुन जोड्ने छ, तपाईँ चर्चा गरिदिनुहुन्छ लिपुलेख, लिम्पियाधुरा र कालापानी, अमेरिकन के अरे राजदूत र अमेरिकन चाहिँ सहायक मन्त्रीको चर्चा गरिदिनु। उद्देश्य के छ भने औराफालिया छ, ध्यानै दृष्टि सुनमा छ। अत्यन्त बौद्धिक अर्थमन्त्री चाहिँ के भन्नुहुन्छ, नागरिकका खाता खोलेर राज्यमा पैसा जम्मा गर्नुहुन्छ भन्नुहुन्छ। हेर्नुहोस् है, योग्यता हेर्नुहोस् है। अनि अर्को विषय के छ भन्नुहुन्छ भने, अर्को विषय पनि बुझ्नै पर्ने विषय चाहिँ जेबिटी च्याटले प्र्याग्मेटिक क्रिया दिँदैन, थ्योरिटिकल मात्रै दिन्छ। अहिले त्यो तपाईँले प्रधानमन्त्रीजीले फलानु अमेरिकनलाई भेट्नु भएन भन्नुको त्यो एउटा फन्डा हो। सत्य चाहिँ के हो भने उहाँ फेस गर्न सक्नुहुन्न। सम्बन्धितसँग बस्दाखेरि त मुखले बोल्नु पर्यो, त्यहाँ त जेपिटी च्याट हेरेर उत्तर दिनु मिल्दैन, च्याट जिपिटी हेरेर उत्तर दिनु मिल्दैन नि।
मिल्दैन,
तपाईँले प्रश्न गर्नुभयो, म अहिले तपाईँको प्रश्नलाई यहाँ जेपिटी च्याटमा टाइप गरेर त्यसको उत्तर त यहाँ आउँदैन।
आउँदैन।
अनि अत्यन्त सिम्पल छ त्यो विषय, त्यो धेरै त्यो के हो हेर्नु, शासन सञ्चालन गर्ने विषय छ नि।
प्रधानमन्त्री पनि त्यस्तो होला र?
यता सुन्नुहोस् न, म भन्दैछु, अहिले तपाईँ मन्त्रालयतिर जानु न, के भन्छन् त्यहाँ मन्त्रालयका के अरे कार्यालय सहयोगीहरू, खरदार सुब्बा, मुखिया, बैदार, सुब्बा, सेक्सन अफिसर साहबहरू के भन्नुहुन्छ अहिले एकचोटि गएर हेर्नुहोस् न। त्यहाँ मुलुकको शासन चलाउने भन्ने छ नि, त्यो जोक होइन क्या, तपाईँको फन्डा होइन। च्याट जिपिटीबाट सञ्चालन हुँदैन शासन, शासन मानवीय चेतनाबाट हुन्छ, बुझ्यो नि।
ओके, जाँदा जाँदै डाक्टर साहब, जस्तो राजनीतिक नियुक्तिहरू सबै खारेज हुँदैछन्। योभन्दा अगाडि काङ्ग्रेस एमाले नियुक्त गरेका सब यो सबल पक्ष छ एकातिर, तर प्रश्न कहाँनिर हो भने यी राजनीतिक नियुक्तिहरू त खारेज गरिएलान्, अब रासोपाले नियुक्त गर्ने मान्छेहरू के साँच्चैकै स्वतन्त्र आउलान्?
जेपिटी च्याटबाट आउला, च्याट जिपिटीबाट आउला, त्यसरी कल्पना।
किनकि विचारविहीन मान्छे त छन्,
अहिले होइन, रासोपामा के अरे नैतिक रूपमा, योग्यताका हिसाबमा, सक्षमताका हिसाबमा, चेतना भएका हिसाबमा कुनै पनि व्यक्तिहरू त्यो स्तरका मान्छेहरू छैनन्।
उनीहरूको भाषा शैलीबाटै थाहा।
त्यो त तपाईँले अहिले हाम्रो कमेन्ट अहिले हेऱ्यौँ भने राजसभामा त्यस्ता मान्छेहरूका निमित्त त्यहाँ आयोग बन्यो भने परिणाम के हुन्छ? गृहमन्त्रीजी सुदनलाई दिनुभयो, सुदन चाहिँ भट्टसँग जोडिनुभयो। हेर्नुहोस् है, अब के हुन्छ,
दुई मन्त्री एक महिना पनि टिकेन।
के हुन्छ? त्यस कारणले अब के परिकल्पना गर्नुहोस् भने यसमा गम्भीर समीक्षा हुन जरुरी छ है। फेरि यो हामीले जति कुराहरू गऱ्यौँ नि, यो नकारात्मक कसैलाई लाग्न सक्छ, तर यो यथार्थ चिजलाई कसरी सकारात्मक मद्दत गरेर के गर्नु जरुरी छ भन्नुहुन्छ भने योमा गम्भीर मन्थन गर्न आवश्यक छ। म एक दुईवटा कुरा तपाईँलाई भन्छु। रासोपा सक्दैन, राज्य चलाउन सक्दैन। रासोपासँग राज्य चलाउने कला पनि छैन, ज्ञान पनि छैन, विवेक पनि छैन र विज्ञान पनि छैन। यो स्तरबाट राज्य चल्दैन। म मन्त्रीका कुर्सीमा बसिरहन्छु, त्यस कारणले राज्य चलेको हो भनेर मान्ने हो भने त्यो भन्ने विषय फरक विषय हो। म रासोपाको सांसद हुँ, तर म मस्यौदा लेख्न पनि जान्दिनँ, संसदको तलब खाइरहन्छु भन्यो भने, हेर्छु भन्यो भने त्यो विषय फरक विषय हो, तर राज्य चलाउने विषय बुझ्नुभयो नि।
च्याट जिपिटी मात्रै हेर्छु।
अर्को अघि तपाईँले भनेको प्रश्नमा मैले एउटा के भनेको थिएँ भने देशीभन्दा विदेशीको इन्ट्रेस्ट किन हुन्छ भने हामी ग्लोबलाइज वर्ल्डमा छौँ क्या। अहिले संसार ग्लोबलाइज वर्ल्ड भिलेजमा छ, ग्लोबल भिलेजमा छ। ग्लोबल भिलेजमा हुनुको कारणले देशीभन्दा कहिलेकाहीँ विदेशीहरूको चाहिँ इन्ट्रेस्ट चाहिँ हाबी हुनसक्छ, तर त्यसको प्रतिकार गर्न सक्ने क्षमता छ नि, त्यो आफूले निर्माण गर्न सक्नुपर्छ। जब त्यो निर्माण गर्न सकिएन भने बस्ने जे च्याट जिपिटीमै हो।
ओके डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज गजब संवाद भएको छ क्या, आज राम्रो संवाद भएको छ।